नमस्कार। हाम्रो पहुँच बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत hamropahunch.org.np र hamropahunch.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल असोज 21 गते मंगलबार, नेपाल सम्बत 1145 अक्टोबर 7 तारिक, सन् 2025 आश्विन शुक्ल पक्षको पूर्णिमा तिथि उपरान्त कृष्ण पक्षको प्रतिपदा तिथि।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर स्वर्ण पदक उपाधि पाउन सफल तथा बीबीएमा 100% नतिजा ल्याउन सफल यस मोडर्न नेपाल कलेजमा नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीबीए र बीबीएसका लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
साथै बीबीए र बीबीएस को लागि 50% छुटसहित बीबीए को 4 वर्षको लागि रु 4,50,000 र बीबीएस को लागि प्रति वर्ष रु 12,500 का दरले धमाधम भर्ना भइरहेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि
मोडर्न नेपाल कलेज, बहती पोखरी, सोह्रखुट्टे, काठमाडौँ।
Phone number
4955304,
4956592।
खबर चौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक सहितकालाई कारवाहीको माग सहित सामाजिक सञ्जालमा ह्यासट्याग अभियान। तुलसीपुर कारागारबाट भागेका 89 जना कैदीबन्दी अझै जेल बाहिर। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अत्याधिक बढे बिरामी, तर शैय्याको अभाव।
नेपाली बजारमा भारतीय केराको वर्चस्व, नेपाली केरा बोटमै पाकेर खेर जाँदै। लुम्बिनी सहित चारवटा प्रदेशबाट मनसुन बाहिरिन सुरु। देशका पूर्वी क्षेत्रमा बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 60 पुग्यो। फागुन 21मा हुने चुनावको कार्यतालिका सार्वजनिक।
र फ्रान्सका प्रधानमन्त्रीको राजीनामा। अन्तर्राष्ट्रिय टी20 सिरिज अन्तर्गत नेपालले आज चौथो खेलमा प्रतिस्पर्धा गर्ने।
विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको पावन अवसरमा हामी हाम्रा ग्राहकवर्ग लगायत समस्त नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई? गुम्सेर बसेछौ।
के हुनु नि, बिहे भएको 6-6 वर्ष भइसक्यो। बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराइमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तेर हुन्छ? कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
शिशु फर्टिलिटी एन्ड आइभीएफ सेन्टर चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ गोद राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। हामीले पत्र पत्रिका, हाम्रो पहुँच न्युज डेस्क र अनलाइन संस्करणका खबर प्रस्तुत गर्नेछौँ। हामीले हाम्रो पहुँच न्युज डेस्कमा रहेको खबरलाई पहिलो बनाएका छौँ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारवाहीको मागसहित सामाजिक सञ्जालमा ह्यासट्याग अभियान चलेको छ। गत भदौ 23 र 24 गते देशभर भएको जेनजी आन्दोलनका अगुवाहरूले तत्कालीन सत्ता प्रमुख र त्यसमा जोडिएकाहरूलाई पक्राउ गर्न अभियान सुरु गरेका छन्। जेनजी अगुवाहरूले क्रमशः दबावमूलक पोस्ट गरेपछि यो सामाजिक सञ्जालमा भाइरल बनेको छ। अधिकांशले यसलाई पछ्याउन खोज्दा सामाजिक सञ्जालमा ट्रेन्डको रूपमा नै चलेको छ। यसरी पोस्ट गर्ने सबैको गत भदौ 23 गते जेनजी आन्दोलनमा राज्यको तर्फबाट दमन भएको र धेरै युवा हताहती भएको भन्दै तत्कालीन सरकारका प्रतिनिधिलाई पक्राउ गर्नुपर्ने माग गरेका छन्। अधिकार माग्न गएका निहत्था विद्यार्थीमाथि जुन दम्भ र अहंकारले गोली दागिएको छ, त्यो तानाशाहीपनको हिसाब हुन जरुरी रहेको भन्दै जेनजी अगुवा रक्षा बमले लेख्नु भएको छ। जेनजी अगुवाको रूपमा देखिएका हामी नेपालका संयोजक सुदन गुरुङले पनि तत्कालीन सत्तामा रहेकाहरूलाई एरेस्ट गरेर अनुसन्धान गरिनुपर्ने भन्दै पोस्ट गर्नुभएको छ। यसरी अन्य जेनजी अभियन्ता र सर्वसाधारणले पनि यो ट्रेन्ड पछ्याउँदै गएको देखिएको छ। सबैको टार्गेटमा केपी ओली रहे पनि कतिपयले सँगसँगै तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गर्नुपर्ने भन्दै ह्यासट्याग अभियान चलाएका छन्। टिकटक, फेसबुक जस्ता सामाजिक सञ्जालको प्रयोग गर्दै ती कन्टेन्टहरूलाई बल दिइरहेको देखिन्छ। यसरी जेनजी अगुवा लगायतका सर्वसाधारणले टिकटक र फेसबुकमा दबावमूलक ट्रेन्ड चलाइरहँदा सरकारी निकायमा भने यसको अनुसन्धान चलिरहेको छ। यस्तै भदौ 23 र 24 गते जेनजी आन्दोलन र त्यस क्रममा भएको कमी कमजोरीबारे छानबिन गर्न आन्दोलनकै बलमा बनेको अन्तरिम सरकारले गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग नै गठन गरेको छ। विशेष अदालतका पूर्व अध्यक्ष समेत रहेका कार्कीको अध्यक्षतामा बनेको आयोगले यी घटनामा छानबिन गर्ने क्रम चलिरहेको छ। तर यसबीचमा जेनजी अगुवाहरूले तत्कालीन सरकारमा रहेकाहरूलाई केहीलाई पक्राउ गर्न निरन्तर दबाब दिइरहेका छन्। अनुसन्धान चलिरहेको विषयमा सञ्जालमा यसरी दबावमूलक अभियान चल्दा अनुसन्धान प्रभावित हुने जोखिम रहेको छ। यसरी दबाव बढ्दै जानु दिनुभन्दा राज्यले पनि यो विषयलाई सकेसम्म छिटो टुङ्गोमा पुर्याउनका लागि लागि पर्नुपर्ने धेरैको माग रहेको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक वर्ष 2081-82 मा उपचार गर्न आउने बिरामीको संख्या ह्वात्तै बढेको देखिएको छ। प्रतिष्ठानको बहिरङ्ग र अन्तरङ्ग गरेर 2,18,079 जना बिरामीले चालु आर्थिक वर्षमा सेवा लिएका छन्। जसअनुसार बहिरङ्ग सेवा 2,04,100 जना र अन्तरङ्ग सेवा 13,979 जनाले लिएका छन्। प्रतिष्ठानले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2080-81 मा बहिरङ्ग र अन्तरङ्ग 1,76,974 जना बिरामीले सेवा लिएका थिए, जसमा बहिरङ्ग 1,68,522 जना र अन्तरङ्ग सेवा 8,452 जना बिरामीले पाएका थिए। यस्तै आर्थिक वर्ष 2079-80 मा बहिरङ्ग र अन्तरङ्ग गरेर 1,60,658 जना बिरामीले सेवा पाएका छन्, जसमा बहिरङ्ग सेवा 1,53,500 र अन्तरङ्ग सेवा 7,158 जना बिरामीले उपचार सेवा प्राप्त गरेको प्रतिष्ठानका सूचना अधिकृत निशान दाजु भट्टराईले जानकारी दिनुभयो। प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक श्याम लम्सालले प्रतिष्ठानमा विशेषज्ञ सेवा र अत्याधुनिक उपकरण थपिँदै गएपछि सेवा विस्तार हुँदै गएको बताउनुभयो। उहाँले प्रतिष्ठानलाई पश्चिम नेपालकै स्वास्थ्य क्षेत्रको हब बनाउने गरी अघि बढेको भन्दै यसको विकास र विस्तारमा सामूहिक रूपमा पहल आवश्यकता रहेको औल्याउनुभयो। त्यस्तै उहाँका अनुसार 400 शैय्या अस्पताल यसै आर्थिक वर्षमा निर्माण सुरु हुने, सामुदायिक सेवा अन्तर्गत रोल्पाको होलेरी र त्रिवेणीमा सेवा सुरु गरेको र एमबीबीएस कार्यक्रम सहज रूपमा सञ्चालनमा रहेको छ। प्रतिष्ठानमा हाल 320 बेड चालु अवस्थामा रहेका छन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
यसपालिको दशैंमा भारतबाट आउने केराले नेपाली बजार ढाक्यो, जसले गर्दा राप्ती गाउँपालिका 7 सिसनियाका निवासी केरा उत्पादक किसान रणबहादुर सुवेदीलाई निकै चिन्तित बनायो। भारतीय केरा भित्र्याउने होलसेल व्यवसायी रहेका थिए, जसले नेपाली र भारतीय दुवै केरा खरिद गरेर उपभोक्ता माझ पुर्याउने गर्छन्। यसपालि उनीहरूले भारतबाट आएको केरालाई प्राथमिकतामा राख्दा नेपाली केराले बजार नपाएको केरा किसान रणप्रसाद सुवेदीको भनाइरहेको छ। दशैंमा पनि केरा बिक्री नभएपछि किसानलाई ठूलो समस्या परेको छ। यसपालि बोटमै केरा पाकेर खेर जाने अवस्थामा आएको किसानको भनाइरहेको छ। यसैलाई व्यापारीले ध्यान दिएका छन्। सुवेदीले 53 बिघाभन्दा बढी जग्गामा मालभोग केरा खेती गर्दै आउनु भएको छ, तर यसपालिको दशैंमा केरा बिक्री गर्न नपाएको उहाँले बताउनु भएको छ। जिल्लामा झण्डै 1000 बिघा क्षेत्रफलमा किसानहरूले चाडपर्व र सिजनलाई लक्षित गरेर केरा खेती गरिरहेका छन्, तर बाहिरी देशबाट आउने केराका कारण स्थानीय उत्पादनले राम्रोसँग बजार पाउन नसकेको किसानहरूको गुनासो रहेको छ। रोग किराबाट समेत केरामा हानि नोक्सानी हुँदै आएको छ। यसतर्फ सरकारले ध्यान नदिँदा लागत समेत बढ्दै गएको र अर्को किसान भानुभक्त रोकाएले बताउनु भएको छ। दशरथ घिमिरेले नयाँ इकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
दाङको तुलसीपुरमा रहेको हाम्रो पहुँच बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 19औं वार्षिक साधारण सभा आज पनि संस्थाको प्राङ्गणमै हुने भएको छ। हिजोदेखि सुरु भएको साधारण सभामा विभिन्न ठाउँमा 28 गतेसम्म सञ्चालन, 26 गतेसम्म सञ्चालन हुने भएको छ। संस्थामा करिब 5000 शेयर सदस्य भएको हुँदा वार्षिक साधारण सभा एकै ठाउँमा सम्भव नहुने भएकाले पनि विभिन्न मितिमा विभिन्न स्थानमा गर्न लागि हो। संस्थाले आज तुलसीपुर 1, 2, 5, 6, 8 र 9 का सबै सदस्यका लागि केन्द्रीय कार्यालय झुमरेमै साधारण सभा गर्ने तालिका रहेको छ। यस्तै 22 गते राणागाउँ स्कुल, 23 गते गुरु जजुर मावि रक्षा चौर, 24 गते बनगाउँ स्कुल, 25 गते मावि काला खोला र 26 गते जनकल्याण मावि दुधरासमा साधारण सभा हुने भएको छ। साधारण सभामा संस्थाले नीति, कार्यक्रम, बजेट र लेखा प्रतिवेदन सहित 14 बुँदे प्रस्तावमा छलफल सुरु गरेको छ। साधारण सभामा संस्थाका अध्यक्ष शुक्रराज भण्डारीले चालु आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। उहाँले सीमित स्रोत साधन र पुँजीबाट सुरु भएको संस्थाले अहिलेसम्म 1 अर्ब बढीको कारोबार गरिसकेको बताउनुभयो। संस्थाले 5वटा ठूला व्यवसाय सञ्चालन गरिरहेको बताउँदै उहाँले 110 जनालाई प्रत्यक्ष रोजगारी दिएको र 1200 भन्दा बढीलाई स्वरोजगार प्रदान गरेको बताउनुभयो। उहाँले संस्थाको वासलात 34 करोड पुगेको बताउनुभयो। यस्तै लेखा सुपरिवेक्षण समितिका संयोजक सूर्य प्रसाद शर्माले लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उहाँले संस्थाले सञ्चालन गरेका विभागमा देखिएका राम्रा र सुधार गर्नुपर्ने पक्ष प्रस्तुत गर्नुभएको थियो। संस्थाका सचिव कृष्ण प्रसाद पोखरेलले प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उहाँले संस्थाले सञ्चालन गरेको सबै विभागको प्रगति समीक्षा गर्नुभएको हो। संस्थाका कोषाध्यक्ष विजय सुवेदीले आर्थिक प्रतिवेदन र चालु आर्थिक वर्षका लागि प्रस्तावित बजेट प्रस्तुत गर्नुभएको थियो। उहाँले यो वर्षको खुद बचत 1,61,52,910 रुपैयाँ रहेकोमा आगामी वर्षमा 2,16,54,581 रुपैयाँ पुर्याउने लक्ष्य रहेको बताउनुभयो। उद्घाटन कार्यक्रममा संस्थाका सल्लाहकार रामबहादुर ओलीले संस्थाले अहिलेसम्म लक्षित नीति कार्यक्रमलाई लागू गर्न सफल भएको र आगामी दिनमा पनि सफल हुने बताउनुभयो। संस्थाका उपाध्यक्ष बुद्धिराम बस्नेतको स्वागत मन्तव्यबाट सुरु भएको उद्घाटन कार्यक्रमको सहजीकरण प्रमुख कार्यकारी अधिकृत जनक भण्डारी र हाम्रो पहुँच सेकेन्डरी स्कुलका प्रधान अध्यापक डीआर भण्डारीले गर्नुभएको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
ग्यास लिक भएर आगलागी भएपछि पीडित बनेको परिवारलाई दुई बालिकाले आर्थिक सहयोग गरेका छन्। आगलागी पीडित तुलसीपुर 7 ग्वारखोलाका शमशेर विकको परिवारलाई तुलसीपुर 7 जितपुर निवासी उपेन्द्र पौडेलका दुई छोरी 3 वर्षीय उष्मा र 11 वर्षीय युषाले दशैंमा टीका लगाउँदा सङ्कलन भएको दक्षिणा सहयोग गरेका हुन्। खाना पकाउने क्रममा हिजो ग्यास लिक हुँदा खाना पकाउने भाँडासहित लत्ता कपडा जलेर नष्ट भएको थियो। पीडित परिवारलाई घरमै पुगेर दुई बालिकाले दक्षिणा बापतको रकम सङ्कलन भएको र त्यो रकम सहयोग गरेको बुवा उपेन्द्र पौडेलले बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दशैं बिदा सकिएसँगै बजारमा चहल पहल बढेको छ। दशैंमा सुनसान बनेका तुलसीपुर बजार सोमबारदेखि सरकारी कार्यालयहरू पनि खुलेसँगै चहल पहल बढेको हो। सरकारी कार्यालय खुला भएपछि देशभरका सरकारी कार्यालयमा पनि चहल पहल सुरु भएको छ। दशैंको टीकाको दिनदेखि सुनसान रहेको बजार टीकाको दोस्रो दिनदेखि नै केही चहल पहल सुरु भइसकेको थियो, तर तुलसीपुरको बजार भने आइतबारदेखि खुलेको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनोमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको पावन अवसरमा समस्त नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा हल्लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 ग लाइन, दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। दाङको तुलसीपुर कारागारबाट भागेका 89 जना कैदीबन्दी अझै पनि जेल बाहिर रहेका छन्। कारागार प्रशासन प्रमुख किरबहादुर सेजवालका अनुसार कारागारबाट भागेका 253 जना मध्ये 89 जना अझै पनि जेल बाहिर रहेका छन्। तुलसीपुर कारागारबाट भागेका 164 जना भने पक्राउ परिसकेका छन्। उनीहरूमध्ये 17 जना जिल्ला बाहिरका कारागारमा रहेका छन्। 24 भदौमा कारागारबाट भागेका कैदीबन्दीलाई कारागार प्रशासनले हिजोसम्म फर्कने अन्तिम म्याद दिएको थियो, तर अझै पनि करिब 6000 कैदीबन्दी कारागार बाहिर रहेका छन्। 24 भदौमा करिब 13,000 कैदीबन्दी कारागारबाट भागेका थिए। भागेका मध्ये आधा फर्किएका छन्, आधा अझै बाहिर रहेका छन्। अनलाइन संस्करण हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
जेनजी आन्दोलनका क्रममा बाँकेको बैजनाथ गाउँपालिकामा रहेको नौबस्ता बाल सुधार गृहबाट भागेका 78 जना बालबन्दी मध्ये 32 जनालाई पक्राउ गरिएको छ भने 46 जना अझै फरार रहेका छन्। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते राति प्रहरीसँग भिडन्त गरेर 78 जना बालबन्दीहरू सो बाल सुधार गृहबाट भागेका थिए। भाग्ने क्रममा प्रहरीले गोली प्रहार गर्दा अछामका 21 वर्षीय उमेश विष्ट, दाङका 20 वर्षीय विनेश घरती र बाँकेका 20 वर्षीय समीर थापा, दैलेखका 21 वर्षीय भूपेन्द्र खत्री र कैलालीका 19 वर्षीय जगत देउवाको मृत्यु भएको थियो भने 2 जना घाइते भएका थिए।
सल्यानमा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। बाख्रा चराउन घर नजिकैको बुराँसे जंगलमा गएका बेला भिरबाट लडेर छत्रेश्वरी गाउँपालिका 2 बुराँसेका 45 वर्षीय मिनबहादुर कंवरको मृत्यु भएको प्रहरीले जनाएको छ। भिरबाट लड्दा गम्भीर घाइते भएका कुँवरको घरमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक रेशम खत्रीले जानकारी दिनुभएको छ।
अनलाइन संस्करणमा खबर प्रकाशित छ।
सल्यानमा जीप दुर्घटना हुँदा चालकसहित 8 जना घाइते भएका छन्। शारदा नगरपालिका 8 जावलपुर खलंगा स्थित सुनाचौरतर्फ जाँदै गरेको लु प्र 02001 च 0186 नम्बरको डबल क्याब जीप हिजो दिउँसो 1 बजेतिर दुर्घटना भएको थियो। घाइते मध्ये शारदा नगरपालिका 8 आराका 27 वर्षीय जीप चालक सुरेन्द्र कुँवरको अवस्था भने गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रवक्ता रेशम खत्रीले जानकारी दिनुभएको छ। अन्यको अवस्था मध्यम रहेको प्रहरी निरीक्षक खत्रीले बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्राकृतिक विपदमा पानीजन्य रोग देखिने भएकाले सचेत रहन आग्रह गर्नुभएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले प्राकृतिक विपदका बेला पानी दूषित भई निम्त्याउन सक्ने पानीजन्य रोग पखाला, हैजा तथा कीटजन्य रोग डेंगी, मलेरिया पनि बढ्न सक्ने हुनाले सबैले सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
गत शुक्रबार र शनिबार आएको भारी वर्षापछिको बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 60 पुगेको छ। 19 पुरुष, 26 महिला र 15 नाबालक सहित 60 जनाको मृत्यु भएको पुष्टि भएको प्रहरीले जनाएको छ। जसमध्ये सबैभन्दा धेरै मृत्यु इलाममा भएको छ। इलाममा पहिरो र बाढीमा परेर मृत्यु हुनेको संख्या 37 पुगेको छ। 5 थरमा 8, उदयपुरमा 3, खोटाङमा 2, सुनसरीमा 1, रौतहटमा 3, मोरङ, महोत्तरी, सिन्धुपाल्चोक र सिन्धुलीमा 1-1 र काभ्रेमा 2 जनाको मृत्यु भएको छ।
निर्वाचन आयोगले फागुन 21 गते सम्पन्न फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन कार्यतालिका स्वीकृत गरेको छ। आयोगको हिजो बसेको बैठकले कार्यतालिका स्वीकृत गरेको हो। स्वीकृत तालिका अनुसार मंसिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ताको समय रहेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि माघ 2 गतेदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने भएको छ। फागुन 3 गतेदेखि 18 गतेसम्म निर्वाचनको प्रचार प्रसार हुने र तत्पश्चात प्रचार प्रसार निषेधको अवधि रहने भएको छ। फागुन 21 गते बिहान 7 देखि बेलुका 5 बजेसम्म मतदान हुने र दुवै निर्वाचन प्रणालीतर्फको मतपेटिका सङ्कलन भएपछि मतगणना प्रारम्भ गरिने कार्यक्रम रहेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत,
जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, नेपालमा बाढी पहिरो वा अन्य विपद आउनु अघि सूचना मिल्ने व्यवस्था पर्याप्त छ त? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओमभक्त लेख्नुहुन्छ, पर्याप्त त छैन, तर पनि विगतका सरकारले गरेका सूचनाहरू र पूर्व तयारीहरूमा सुधार हुँदै गएका छन्। अझै पनि आउँदा दिनहरूमा सुधार हुन्छ भनेर कामना गरौं।
यस्तै समीर भण्डारी लेख्नुहुन्छ, सूचनाले मात्र के गर्नु, पूर्व तयारी हुनु पर्यो, जोखिमपूर्ण अवस्थामा भएका बस्तीलाई सुरक्षित ठाउँमा सार्नु पर्यो।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, जानकारी भएको भए मानवीय क्षति हुने नै थिएन।
अब आजका लागि प्रश्न, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरी प्रहरीले दर्ता गर्न नमान्नुको कारण के होला? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हालखबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले सोमबार प्रधानमन्त्री सेबेस्टियन लेकोर्नुको राजीनामा स्वीकार गर्नुभएको छ। उहाँले आफ्नो मन्त्री परिषद घोषणा गरेको केही घण्टामै राजीनामा दिनुभएको हो। उहाँको राजीनामाले युरोपको प्रमुख राष्ट्रलाई पुनः राजनीतिक गतिरोधमा पुर्याएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। अन्तर्राष्ट्रिय टी20 श्रृङ्खलाको चौथो खेलमा आज नेपाली महिला राष्ट्रिय टिमले मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा 3 रनले पराजित भएको नेपाली महिला टिम दोस्रो खेलमा 6 विकेटले विजयी भएको थियो भने तेस्रो खेलमा 13 रनको पराजय भोगेको थियो। 5 खेलको सिरिजमा नेपालले 2 खेल गुमाइसकेकाले मलेसिया 2-1ले अगाडि रहेको छ। सिरिज बराबरी गर्न नेपालले आजको खेल जित्नै पर्ने दबाव रहेको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। नेपालको पश्चिम क्षेत्रबाट मनसुन बाहिरिएको छ। लुम्बिनी प्रदेशको पश्चिम क्षेत्रसहित कर्णाली र सुदूरपश्चिमबाट मनसुन बाहिरिएको हो। तर पश्चिमी वायुको प्रभावले केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मौसमविदले तत्काल धान नकाट्न आग्रह गरेका छन्। दाङमा आज बिहान 6 बजेर 11 मिनेटमा सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6 बजेर 3 मिनेटमा हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक सहितकालाई कारवाहीको माग सहित सामाजिक सञ्जालमा ह्यासट्याग अभियान। तुलसीपुर कारागारबाट भागेका 89 जना कैदी बन्दी अझै जेल बाहिर। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अत्याधिक बढे बिरामी, तर शय्याको अभाव।
नेपाली बजारमा भारतीय केराको वर्चस्व। नेपाली केरा बोटमै पाकेर खेर जाँदै। लुम्बिनी सहित चारवटा प्रदेशबाट मनसुन बाहिरिन सुरु। देशका पूर्वी क्षेत्रमा बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 60 पुग्यो। फागुन 21मा हुने चुनावको कार्यतालिका सार्वजनिक।
र फ्रान्सका प्रधानमन्त्रीको राजीनामा। अन्तर्राष्ट्रिय टी20 सिरिज अन्तर्गत नेपालले आज चौथो खेलमा प्रतिस्पर्धा गर्ने।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र पुरुषोत्तम परियार, पूर्णिमा चन्द र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जितसागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।